हाम्रो यो बडीगाड गाउँपालिका वार्ड नम्बर 7 का रूपन्देही जिल्ला लुम्बिनी अञ्चल कञ्चन गाउँपालिका वार्ड नम्बर 1 मा यही हामीले एउटा टिम सानो बनाएर हामी यो देउसी भैलो बाबुबाजेको संस्कृतिलाई जगेर्ना गरौँ भन्दै एउटा चाहिँ नि सानो सोरठी बाबुबाजेको रीतिरिक्तालाई जमाएर राख्नुपर्छ भन्ने एउटा विचारको सोचको साथमा हामीले सानो चाहिँ एउटा जगेर्ना गर्न खोज्यौँ। रेशम भण्डारी, सलिन तामाङ, एरिका हितान, अभि थापा, सरी रोशन पौडेल सहित सम्पूर्ण सहयोगदाताहरूसहित हाम्रो सम्मान कार्यक्रम गर्दाखेरि हाम्रो पत्रकार र मिडियाकर्मीहरूलाई सानो एउटा सम्मान पत्र हामी दिन गइरहेका छौँ। रेशम भण्डारीलाई तालीको गरगहरामा स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लगाइदियो अब लगाइदियो।
त्यसपछि हामी सलिन तामाङको नम्बर आएको रहेछ। तालीको गरगहरामा स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। म एरिका मगरको, एरिका हितान मगरलाई स्वागत गर्न गइरहेको छु। तालीको गरगहरामा स्वागत गर्छु। डाइरेक्टर अभि थापालाई स्वागत गर्न गइरहेको छु। उहाँलाई पनि तालीको गरगहरामा स्वागत गरिदिन म सम्पूर्ण जनसमुदायलाई, हाम्रो दिदीबहिनी आमा बुवालाई स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। क्यामेराम्यान हाम्रो चाहिँ नि रोशन शर्मालाई पनि म अभिनन्दन गर्न गइरहेको छु। उहाँलाई पनि अभिनन्दनको समयमा तालीको गरगहरामा हाम्रो जनसमुदायको दिदीबहिनी दाजुभाइ आमा बुवाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई मेरो नमस्कार र अभिवादन। हामीलाई यस कार्यक्रममा बढी गाउँपालिका बागलुङका कलाकार मित्रले हामीलाई यहाँ सम्मान स्वरूप बोलाएकोमा तहदिलले धन्यवाद दिन चाहन्छु। आदरणीय यस सभामा पाल्नुभएका प्रमुख अतिथि माउन्टेन फिल्मका रेशम भण्डारीज्यूलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रा लाहुरेका निशानीका टिमका कलाकार मित्र सलिन तामाङ, एरिकाजीलाई पनि म स्वागत गर्न चाहन्छु। साथै तह तख्ताबाट पाल्नुभएका सम्पूर्ण समुदायबाट आउनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनीलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले हामीलाई यति प्रेम र स्नेह दिएर एउटा भैलो दिवस कार्यक्रममा बोलाउनु भएकोमा हामी तह दिलले स्वागत छ। अब यसमा भन्नु केही पनि छैन। अब यति माया स्नेह दिनुभएको छ, कलाकारले यति आफ्नो संस्कृति जगाउनको लागि यत्रो ठुलो पहल गर्नुभयो, त्यसमा हामीलाई सहभागी जनाउनु भयो, योभन्दा ठुलोको पहल केही पनि छैन। त्यसै भन्दै मलाई त खासै बोल्न पनि आउँदैन। कलाकार उहाँलाई स्पेसली धन्यवाद दिन चाहन्छु। गणेश थापाजीलाई एकदमै स्पेसल धन्यवाद दिन्छु, यति माया स्नेह दिनुभयो। हाम्रो कलाकारलाई टिका लगाउने प्रोग्राम छ। यसमा रेशम दाईबाट हातबाट शुभ काम होस् भन्ने म चाहन्छु, उहाँलाई बोलाउन चाहन्छु।
सम्पूर्णमा नमस्कार। आज हाम्रो लाहुरेको निशानी भन्ने मुभीमा, फिल्ममा मेन रोलमा चाहिँ एउटा भूमिका खेल्नुभएको हाम्रो सलिन तामाङ र बहिनीको नाम के? एरिका हितानज्यूलाई म यहाँ आएर चाहिँ सम्मान गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। साथै हजुरहरूले पनि एउटा गडगडाट ताली दिनुहुन्छ भन्ने आशा राख्दछु। टिका लाँदा नि बजाऊ है ताली। ल, एकदम राम्रो प्रगति गर्नुहुनेछ। यो सम्मानको साथसाथै उहाँहरूले आउँदा दिनहरूमा हाम्रो यो फिल्मी क्षेत्रमा एकदम राम्रो उत्तरोत्तर प्रगति गरेर आफू साथसाथै यो ठाउँलाई पनि एकदम विश्वभर चिनाउनु हुनेछ भन्ने मैले आशा राख्दछु। धन्यवाद।
कलाकार मित्रहरूले आज जुन कार्यक्रम गर्नुभयो, तपाईँहरूको यो जुन कला संस्कृति जुन जोगाउने एउटा प्रोसेस चाल्नु भएको छ, अति नै राम्रो चाहिँ सराहनीय प्रोसेस छ। म एकदमै बिचबिचमा एक दुईवटा टुक्का मैले पनि निकालेको थिएँ। विभिन्न ठाउँहरूमा गएर उहाँहरूले आफ्नो जुन कला संस्कृति जोगाउनलाई गरेको पहल मैले देखेको छु। साथै यहाँहरूले पनि गर्नुभएको छ, यो एकदमै राम्रो छ। यसलाई मर्न नदिनु होला होइन। यो भनेको हाम्रा भोलि बिहानका चाहिँ पुस्ताहरूले हजुर हाम्रो जुन कला संस्कृति देख्न पाउने एउटा चाहिँ बाटो हो यो। यसलाई जीवन्त राख्नुहुनेछ भन्ने पनि आशा राख्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ताली ताली ल
ताली है ताली।
ल ल ल यहाँ उहाँलाई पनि लगाइदिनुहोस् ल, उहाँलाई पनि लगाइदिनुहोस्।
मैले पनि लाउने रहेछ। साथै उहाँ हुनुहुन्छ हाम्रो अहिले अब हाम्रो के अरे लाउरेको निशानी फिल्मको चाहिँ मुख्य अभिनेत्री एरिका हिताङजीको चाहिँ बुवालाई पनि एकदम सम्मान गर्न चाहन्छु। फेरि पनि म टिका लगाइदिन्छु। हाम्रो यस कार्यक्रममा महिला दिदीबहिनीहरूको पनि एकदम भूमिका रहेको छ, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिका लगाउनुहुन्छ नि होइन? ल आउनुहोस् त।
एरिकाको मम्मी,
एरिकाको मम्मी हुनुहुन्छ उहाँ। ए उहाँ।
हिरोइनको बाबा मेरो बाबालाई फोन बोलाउँछु।
तपाईँले गरेको काम अति राम्रो गर्नुभएको छ। यो संस्कृतिलाई एकदम जोगाइराख्नु होला, एकदम जीवन्त लैजानु होला।
हाम्रो भैलो कार्यक्रमको चाहिँ साथी प्लस हाम्रो खुमा आचार्य भैलोको कार्यक्रममा ठुलो सहयोग गर्नुहुने खुमा आचार्य।
नमस्ते, म थुमा आचार्य। मेरो घर के अरे बडीगार गाउँपालिका खरे बासबाट को म ज्ञानेश्वर आचार्यको छोरी। मेरो नाम थुमा आचार्य। मेरा बुवाहरू अथवा दाईहरू भाइहरू उहाँबाट आउनुभएको हुँदा मलाई पनि हर्ष र खुसी लागेर यस भैलो टिममा सहभागिता भई उहाँहरूसँग हाँसी खुसी साथमा रमाउन पाउँदा धेरै खुसी छु। धन्यवाद।
एकदम हाम्रो यो कला संस्कृतिलाई एकदम जोगाइराख्नु होला है, एकदम धेरै धेरै अगाडि बढाइदिनु होला। तपाईँहरूले सिकाएर हामीले सिक्ने हो है।
हात त मिलान पाइयो, नाम लिएर हात मिलान पाइयो। आउनु। प्रमुख अतिथि धनबहादुर सुब्दार हुनुहुन्छ। बुढापाकामा पनि धनबहादुर सुब्दार समथिङ 80 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। त्यसपछि हाम्रो सल्लाहकार हाम्रो तुलाराम सिजाली, उहाँलाई अभिषेक अहिले दुःखमा परेकोले उहाँले पनि भैले भाइलाई ठुलो सहयोग गर्नुभएकोमा उहाँलाई पनि अभिवादन धन्यवाद स्वागत गर्न अनुरोध गर्छु। त्यसपछि हाम्रो यस कञ्चन गाउँपालिका वार्ड नम्बर 1 टोल सुधार समितिका सचिव जीवन थापालाई पनि अहिले दुःखमा हुँदै पनि उहाँले थुप्रै भैले भाइलाई खानपिन व्यवस्थापन प्लस सहयोग समर्थन गर्नुभएकोमा ठुलो धन्यवादसहित उहाँलाई पनि अभिवादन गर्न चाहन्छु। त्यसपछि हाम्रा आमा समूहका प्रमुख अध्यक्षज्यू हिमाल थापाको ज्यूले पनि धेरै सहयोग र समर्थन गर्दै यो एउटा मगर गुरुङका पुरानो बुजुवा संस्कृतिलाई बचाइराख्नु भएकोमा उहाँले पनि ठुलो आशाको साथसाथै उहाँले पनि यो जगेर्ना गरेर जाने साथीहरूलाई खोज्दै हिँडेकोमा उहाँले सहयोग गरेकोमा उहाँलाई पनि हाम्रो यस सगरमाथा आमा समूहको प्रमुख हिमाल थापालाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो सहयोगी साथी कृष्णबहादुर सुनार हुनुहुन्थ्यो, उहाँलाई आर्थिक सहयोग गर्नुभएको थियो।
उहाँलाई टिका लगाइदिनु न, उहाँलाई टिका लगाइदिनु।
आज यस भोलिको कार्यक्रममा थुप्रै साथीहरूले सहयोग गर्नुभएको थियो, गोमा सिंहले पनि गर्नुभएको थियो। त्यसैले सबै यस सहयोगी सम्पूर्ण सहयोगी साथीहरूलाई हाम्रो गर्रा भाइको भैले भाइको तर्फबाट हाम्रा कुलदेवता पितृदेवता यो गर्राको सरस्वतीले उहाँहरूको घरका कुलदेवता पितृदेवता यस्तामा सिंहे भूमिले जे चाहन्छ उहाँहरूलाई सदा सम्पूर्ण रहोस् भन्दै हामी आशीर्वाद दिँदै हामी यो कार्यक्रम हजारौँ लाखौँ घरको चाहिँ हामी एउटा पाहुना भएको हैसियतले यो कार्यक्रमलाई यहीँ समाप्त गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद। तालीको धन्यवाद दिन हार्दिक अनुरोध गर्छु।